नमस्कार, स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। वीरगञ्ज प्रसारण केन्द्रबाट प्रत्येक सोमबार आउने हाम्रो प्रदेश कार्यक्रममा आज हामीले प्रदेशभरिबाट विभिन्न रिपोर्टहरू सङ्कलन गरेका छौँ। राजपा नेपालले अनियमितता र भ्रष्टाचारको विरुद्धमा वीरगञ्जबाट अभियान थालेको छ। वीरगञ्जमा भइरहेका अनियमितताका सवालमा ठाउँमै पुगेर पत्रकार सम्मेलन गर्ने र अनियमितता विरुद्ध चाहिँ भण्डाफोर गर्ने कार्यक्रम राजपा नेपालले अभियानकै रूपमा अगाडि बढाएको छ। सोही सन्दर्भमा सहकर्मी महेश दासले तयार पार्नु भएको यो रिपोर्ट।
विरगञ्ज र पर्सा जिल्लामा जति पनि विकास निर्माणको कार्यहरू भइरहेको छ, त्यो विकास निर्माणको कामहरूमा व्यापक रूपमा भ्रष्टाचार र अनियमितताहरू भइरहेको छ। रोडहरू ठुल्ठुला योजनाकामा बनिरहेको छ, महानगरपालिकाले बनाइरहेको छ, एडिबी प्रोजेक्टहरूले बनाइरहेको छ। तर त्यो रोडहरू र नालाहरू तपाईँको चाहिँ नि नबन्दै हप्ता दिन नबित्दै 3 दिन नबित्दै उप्किरहेको अवस्थाहरू छ, नालाहरू पनि उप्किरहेको छ। र यस सन्दर्भमा जहाँ भ्रष्टाचार र अनियमितता त्यही नै पत्रकार सम्मेलन गरेर अबदेखि त्यहाँको अनियमितताको पर्दाफास गर्ने भनेर राजपाले आफ्नो योजना ल्याएर राजपाले आजबाट चाहिँ नि ठाउँका ठाउँ पत्रकार सम्मेलन गर्दै त्यो सन्दर्भमा बताउने उहाँहरूले काम सुरु गर्नुभएको छ। वीरगञ्जको अहिले विभिन्न वडाहरूमा, विभिन्न क्षेत्रहरूमा, पर्सा जिल्लाको विभिन्न क्षेत्रहरूमा अहिले विकास निर्माणको धेरै कामहरू भइरहेको छ। बाटो बनाउने र नाला बनाउने कामहरू भइरहेको छ। एडिबीको प्रोजेक्टहरू यहाँ ठुलो आयोजनाको रूपमा यहाँ सञ्चालित छ। तर यी आयोजनाहरूमा चाहिँ नि विभिन्न किसिमको काम गर्दाखेरि यहाँ भ्रष्टाचार भइरहेको यहाँ कुराहरू आइरहँदाखेरि राजपा नेपालले ठाउँको ठाउँ जहाँ भ्रष्टाचार, जहाँ अनियमितता त्यही नै पत्रकार सम्मेलनको आयोजना गरेर अहिले यहाँ भ्रष्टाचार भइरहेको कुरोको सन्दर्भमा पछाडि तपाईँले मैले देखाउन चाहन्छु, क्यामेराम्यानले देखाउँदै हुनुहुन्छ, यहाँ पत्रकार सम्मेलन उहाँहरूले गर्दै हुनुहुन्छ। र यो पत्रकार सम्मेलन उहाँहरूले चाहिँ गरिरहँदाखेरि उहाँहरूले जहाँ भ्रष्टाचार र अनियमितता हुन्छ त्यही नै अबदेखि पत्रकार सम्मेलन गर्ने र पत्रकार सम्मेलनको मार्फत त्यहाँको भ्रष्टाचार, त्यहाँको चाहिँ अनियमितताहरू चाहिँ नि देखाउने भइरहनु भएको छ। यो बाटो जुन अहिले बनेको छ, यो बाटो अहिले भर्खरै 3 दिन अगाडि मात्र यो बाटो यो पिच भएको हो र यो 3 दिन पिच हुँदाखेरि यो बाटो अहिले नै 3 दिनमै यहाँ उक्लिन थालेको छ। र यो बाटो कतै एकदमै यो यसको ब्यालेन्स पनि मिलेको छैन, कतै खाल्डो छ भनेदेखि कतै यो अलिकति अग्लो पनि छ। र यस्तो किसिमको अनियमितताहरू चाहिँ अबदेखि हुन नदिने र खबरदारी गर्ने राजपाले जनाइरहेको छ। र यस्ता अनियमितताको सन्दर्भमा अब जहाँ भ्रष्टाचार हुन्छ, जहाँ अनियमितता हुन्छ त्यही नै पत्रकार सम्मेलनको आयोजना गरेदेखि गर्ने भनेर अभियान नै चलाउने भनेर राजपाले आज यहाँ घोषणा गरेको छ। र यस सन्दर्भमा यहाँका स्थानीयहरू के भन्छन् र राजपा जसले यो पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको पनि हामी धारणाहरू बुझ्नेछौँ। राजपाले आजबाट ठाउँको ठाउँ पत्रकार सम्मेलन, जहाँ अनियमितता हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ त्यही नै पत्रकार सम्मेलन गरेर पत्रकारहरूको माझ आफ्नो कुरो राख्ने भइरहँदाखेरि यो पत्रकार सम्मेलनको उद्देश्य के हो र यहाँ कस्तो भ्रष्टाचार भएको छ यस सन्दर्भमा बताउनुको निम्ति राजपाका महासचिव राजेशमान सिंह हामीसँग हुनुहुन्छ। के को उद्देश्यले तपाईँले यो पत्रकार सम्मेलनको आयोजना गर्नुभएको?
हेर्नुहोस्, तपाईँहरू पत्रकारहरूले आफ्नो भूमिका निर्वाह गर्दा गर्दै पनि खास गरी हाम्रो पर्सा जिल्लामा, खास गरी यो वीरगञ्ज महानगरपालिकामा विकास निर्माण भइरहेको छ। तपाईँहरूले बारम्बार लेखिराख्नुभएको छ कि मतलब चाहिँ नि गुणस्तरीय काम भइरहेको छैन। लेख्दा लेख्दै पनि तपाईँहरूले काम उ भएको छैन। तर यसैलाई मध्यनजर गरिकन हामीहरू राजपा नेपालले एउटा के उ गऱ्यौँ भने चाहिँ नि जहाँको काम क्वालिटी गुणस्तरविहीन भएको छ त्यहीँ तपाईँहरूलाई राखेर पत्रकार सम्मेलन गराइकन यसको सुनवाई नै नभए पनि त्यहीँबाट हामीहरू चाहिँ नि सम्बन्धित निकायको विरुद्धमा आन्दोलनको घोषणा गर्छौँ भनेर चाहिँ यो चाहिँ पत्रकार सम्मेलन गरेको हो।
आजको पहिलो दिनको पत्रकार सम्मेलनमा तपाईँहरू के बताउन खोजिरहेको भन्नुहुन्छ देशको समक्ष र प्रदेशको जनता समक्ष?
खास गरी यो हामीहरू यो बताउन खोज्छौँ भने कम्तीमा चाहिँ नि कहीँको पनि विकास निर्माण हुन्छ भने जसको घर अगाडि कुनै कार्य भइरहेछ भने त्यो जनताले पनि भन्नु पर्यो कि मेरो घरको अगाडिको रोड सडक राम्रो हुनु पर्यो, उसको त्यतिकै अधिकार छ। उहाँले पनि यो कुरो बुझ्नु पर्यो, मेरो घरको अगाडिको रोड बनिरहेछ भने कम्तीमा त्यो गुणस्तरीय हिसाबले बन्नु पर्यो भनेर चाहिँ नि।
यहाँ के पाउनु भएको छ यो बाटो भन्दाखेरि के पाउनु भएको
होइन, यो बाटो भन्दा तपाईँकै अगाडि छ, तपाईँ यसो क्यामेरा लगाएर हेर्न सक्नुहुन्छ यो बाटो कस्तो गुणस्तरीय छ कि ऊ छ भनेर तपाईँले स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ।
छ?
होइन, नालाको त कुरै नगर्नुहोस्, तपाईँ त्यहाँ गएर नाला बनेछ, आज जोडाइ भएको 7 दिन भइसक्यो, एक लात मारेर हेर्नुहोस् त्यो नाला कति टिक्छ कि टिक्दैन, तपाईँ आफै हेर्नुहोस्।
नालाहरूको सन्दर्भमा
त्यही भएर नि हामीले राख्या हो, तपाईँहरू आफै हेर्नुहोस् कतिको गुणस्तरको छ त।
र यो सँगसँगै तपाईँहरूले अबदेखि कस्तो किसिमको तपाईँहरू चाहिँ नि यो जिल्लाको कस्तो र एउटा कुरा के भनिदिनु पऱ्यो भनेदेखि अहिले स्थानीय तहहरूमा पनि जुन विकास निर्माणको काम गर्दैछ गाउँपालिका नगरपालिकाहरूले, त्यसको कामको सन्दर्भमा यहाँहरूको धारणा के छ?
त्यसको त्यो कामको सम्बन्धमा पनि हामीले चाहिँ नि अब आजभोलिमै हाम्रो जुन वडा इकाइहरू छ त्यसलाई एकदम स्पष्ट रूपमा निर्देशन जिल्ला कार्य समितिबाट जाँदैछ कि जहाँ विकास निर्माण काम भइरहेछ त्यहाँको जनतालाई संलग्न गराउने र त्यहाँ गुणस्तरीय विहीन काम भएछ भने त्यसलाई तुरुन्त त्यही बेला रोकेर चाहिँ नि सम्बन्धित निकायमा खबर गर्ने र हाम्रो जिल्ला कार्य समितिमा खबर गर्ने भनेर एकजुट उ गर्ने भनेर चाहिँ हामीलाई आह्वान गर्न लागेको छौँ।
सहरको पनि त्यही हाल छ, सहरको त त्यहाँभन्दा बढी बेहाल छ। यहाँ त ढालाते मात्र टुट्छ।
गाउँको रोड त सब ठेकेदार बहाना क छोड्ले भएका यी चीज के हमनी के हाईलाइट गरेको
यसै सन्दर्भमा भ्रष्टाचारहरू अनियमितताको सन्दर्भमा राजपाका सह महामन्त्री निजामुद्दिन समानी अहिले हामीसम्म सक्नुहुन्छ। के उद्देश्यले तपाईँहरू यो पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ र अबदेखि तपाईँहरू के अभियान चलाउनुहुन्छ?
यो हामी सरकारलाई ध्यान आकर्षण मात्र गराउन खोजेको हो र सम्बन्धित निकायहरूलाई पनि ध्यान आकर्षण गराउन के खोजेको हो भने अहिले जुन ठेका लिएको छन् ठेकदारहरू, एउटा त गुणस्तरहीन काम भइरहेको छ, अर्को ठेकदारले लिएको ठेकामा सरकारले मुआब्जा दिइरहेको छैन र विभिन्न पुल बनाउनमा यो डाइभर्सन विभिन्न बहाना पनि बनाइरहेको छ। त्यो बहानाको अवसर सरकारले पनि दिनु हुँदैन, किनभने ठाउँ क्लियर गरेन भने ठेकदारहरूले बहानामा काम गर्दैन। अनि त्यो काम के हुन्छ भने अहिले अधुरो छ, अधुरोको कारणले आम जनता त्यहाँ पीडित भइरहेछ। त्यसैले यो पत्रकार सम्मेलन गराएर हामीले सरकारलाई र त्यो ठेकदारहरूलाई पनि गुणस्तर काम गर्नु पर्यो र सरकारले पनि समयमा त्यो उहाँहरूलाई गर्ने एरिया क्लियर गर्नुपर्छ भनेर हाम्रो भनाइ हो।
पर्सा जिल्लामा कस्तो कस्तो अनियमितता यहाँले पाउनु भएको छ या कुन कुन जिल्लाको कुन कुन योजनामा कस्तो पाउनु भएको छ यहाँको सूचनामा?
अब हाम्रो सूचनामा बाटोमा त हामी गुणस्तरहीन काम पनि हेरिरहेको छौँ, विभिन्न कार्यालयहरूमा पनि भ्रष्टाचारको हामी अख्तियारले मात्र छापा मार्छ, फाइल लगेको हामी सुन्छौँ तर कारवाही हामी हेर्दैन के। त्यसैले जनता पनि अब यो अख्तियार पनि के गरिरहेको छ भने हामीलाई पनि शङ्का लागिरहेको छ, किनभने मात्र फाइल लगेर समस्या समाधान हुँदैन। जो भ्रष्टाचारी छ भने प्रमाणित भइरहेछ भने उसलाई कारवाही पनि हुनुपर्छ।
केसीजी एगो बात कथी कहे के चाहता नहीं रहुआ जुन बात लेनी अभी जन अब कालू एगो
यहाँ कमसल काम यो भइरहेको छ। वीरगञ्जको आदर्श नगरमा यो अहिले यो जुन बाटो निर्माण भएको छ पिच बाटो, त्यो सन्दर्भमा स्थानीय बासिन्दा हुनुहुन्छ। तपाईँको नाम के हो?
मेरो नाम लियाकत अली पऱ्यो।
तपाईँको घर चाहिँ कहाँ हो?
घर यहीँ छ।
के पाउनु भएको छ, कस्तो पाउनु भएको छ तपाईँले?
अब आजै बिहान हामीहरूले घरमा सर्वे गर्दाखेरि अब अहिले बनेको 2-3 दिन बनेको मात्रै यो सडक छ, अहिले नै उखडिरहेछ। अब हामी भविष्यमा यसको के अपेक्षा राख्न सक्छौँ? त्यही भएर अब हामी दाइलाई भनेर अलिकति के कसरी होस् यसलाई व्यवस्थित गरिदिनु पर्यो र यहाँको स्थानीय बासिन्दाले जुनले यसले भोग गर्छ उनीहरूलाई पनि गाह्रो नहोस् र त्यो हिसाबले जुन प्रोजेक्ट छ त्यसलाई अलि राम्रै पाराले हिँडिदियोस्, त्यो अपेक्षा हामी राख्छौँ। र त्यसैको लागि हामी पत्रकार भाइहरूलाई निमन्त्रण गरेर उहाँहरू माथिसम्म आवाज उठाएर यसलाई राम्रो व्यवस्थित गरिदिनको लागि हामी यति नै चाहिरहेछौँ।
सुरुवात होइन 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 हामीले सुन्नुहोस् न।
होइन, त्यसैले म भने उनीहरू
होइन, तपाईँलाई अब यस्तो छ, हामीले खोली
यहाँ आवाज जावात गर्दा गर्दै पनि यहाँ अहिले भर्खरै यो जुन 3 दिन अगाडि जुन बनाइएको छ हामी हेर्न सक्छौँ, यो पुरै तपाईँको चाहिँ यहाँ खुट्टा पर्ने बित्तिकै जम्मै टुटिरहेको छ र यो नालाहरू यो खुट्टा पर्दै यो नाला टुटिरहेको छ र यो कुन बेला चाहिँ नि दुर्घटना पनि ठुलो भएर यो नालामा मान्छेको चाहिँ नि दुर्घटना पनि हुने चाहिँ नि अवस्था चाहिँ हामी देखिरहेका छौँ। र यसै सन्दर्भमा चाहिँ यो भ्रष्टाचारकै बारेमा कुराकानी गर्नको निम्ति हामीसँग राजपाका महामन्त्री महासचिव शिव पटेलजी हामीसँग हुनुहुन्छ। शिवजी, के कस्तो तपाईँहरू के गर्दै खोज्दै हुनुहुन्छ तपाईँहरूले?
यो अहिले जुन एडिबीको अन्तर्गत वीरगञ्ज महानगरपालिकामा जुन विकास निर्माणका कामहरू भइराखेका छन्, एकदम कमसल खालको काम भइराखेको छ, जुन प्रत्यक्ष रूपमा यहाँले हेर्न सक्नुहुन्छ। 4 दिन अगाडि मात्रै यो रोडको काम भएको हो, नालाको काम भएको हो र सबै उप्किन थालिसक्यो अहिले नै। अहिले यहाँ खुट्टा राख्दाखेरि खस्ने डर छ यहाँ। त यस्तो कमसल अवस्थामा कम तरिकाले काम गर्नु यो त पूर्ण गैर जिम्मेवारीपन भएकोले हामीले यसको बारेमा सम्बन्धित निकाय वीरगञ्ज महानगरपालिकालाई पनि जानकारी गरायौँ।
तर उहाँहरूले वास्ता गर्नु भएन। अनि तत्पश्चात अब जनताको पक्षमा कसले बोलिदिने, अनि हामी तपाईँहरूका माझ यो कुरालाई यहाँ जानकारी गराउन खोजेको हो।
सबभन्दा पहिला म पनि अहिले यो नालाकै माथि उभिरहेको छु र आफूलाई सावधानी अपनाउँदै म यो नालाभन्दा यो माथि चाहिँ नि म जान चाहन्छु, किनभनेदेखि कुन बेला यो नाला भत्किने एउटा ठुलो दुर्घटना हुने हो भन्न सकिन्न। त्यही भएर मैले आफ्नो सावधानी अपनाउँदै अब म फेरि पनि बुझ्ने प्रयास गर्दैछु हाम्रा शिव पटेलजीसँग।
हजुर,
जिल्लाको अन्य अनियमितताहरू कस्तो के के पाउनु भएको?
होइन, यो वीरगञ्ज महानगरपालिकादेखि लिएर पर्सा जिल्लाकै समग्र विकासको अवस्था यही अवस्थाले चलिराखेको छ। एक त गाउँमा पनि हामी के देखिरहेछौँ भने चारैतिर धुलो, केही काम पनि भइराखेको छ भने त्यहाँको कमसल स्थिति देखिएको छ। त्यसैले अब यहाँ पत्रकार साथीहरूको उपस्थिति नजिक भएकोले यो प्रत्यक्ष रूपमा हेर्न पाइयो। गाउँको पनि अवस्था त्यही प्रकारले भइराखेको छ। अहिले जुन विकास जनप्रतिनिधिहरू आइसकेपछि विकास निर्माणको काम जुन द्रुत गतिले अगाडि बढ्नुपर्ने त्यसमा त केही बाधा छ छै, तर काम भइराखेको पनि कमसल तरिकाले भइराखेको छ। यो चाहिँ नि बजेट पचाउने, बजेटलाई सखा पार्ने काम मात्रै भइराखेको छ। त्यसैले हामीले ध्यान आकर्षण गराउन खोजेको हो।
वीरगञ्ज महानगरपालिका र एडिबी प्रोजेक्टले बनाइरहेको जुन बाटोहरू छ ती बाटोहरू ठाउँको ठाउँ तपाईँको चाहिँ 2-3 दिनमै उप्किरहेको सन्दर्भमा आज राजपा नेपालले पत्रकार सम्मेलनको आयोजना गरी आफ्नो सार्वजनिक धारणा सार्वजनिक गरेको छ र यसलाई तत्काल अन्य पनि जुन निर्माणहरू भइरहेको छ यसलाई तत्काल नसच्याएन भने आन्दोलनमा पनि उत्रिने उहाँहरूले चाहिँ प्रेस वक्तव्य मार्फत जानकारी दिनुभएको छ। क्यामेरामा दीपक कुशवाहाको साथमा महेश दास, वीरगञ्ज, आदर्शनगर।
पर्सा जिल्लाको उत्तरी पश्चिमी थरुवट क्षेत्रलाई सदरमुकाम वीरगञ्जसँग जोडिने थरुवटकै जीवनरेखाको रूपमा चिनिएको जनता सडक अहिले निर्माण हुँदै भत्किन थालेको छ। अहिले निर्माण भएर हस्तान्तरण भएको छैन सो सडक खण्ड र सो सडक खण्डमा 5वटा पर्ने पुल निर्माण नहुँदा सडक निर्माणले पनि स्थानीय उत्साहित देखिएका छैनन्। त्यहाँको समस्या समाधान भएको छैन। यस सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
नेपालको चर्चित पप्पू कन्स्ट्रक्सनले ठेक्का पाएका देशका अधिकांश सडक र पुल समयमा पूरा नभएको गुनासो अहिले सर्वत्र छ। अझ गुणस्तरहीन काम नभएको त कैयन उदाहरणै छन्। त्यसमध्येको एक हो पर्साको उत्तर पश्चिमी थारुवन क्षेत्रको जीवनरेखाको रूपमा रहेको जनता सडक। यो सडक पिच भएको 4 महिना पूरा भयो, तर सरकारलाई हस्तान्तरण नहुँदै यसरी भत्किन थालेको छ। हेर्नुहोस् यो दृश्य। पर्साको थरुवट राजमार्ग र सदरमुकामसँग जोडिने यो सडक खण्ड पप्पू कन्स्ट्रक्सनले 15 करोड 82 लाखको लागतमा निर्माण गरेको हो। यो सडक जुन 2017मा सम्पन्न भइसक्नुपर्ने थियो, तर अहिलेसम्म 87% मात्र काम सम्पन्न भएको छ। सडक हस्तान्तरण नहुँदै सडकमा खाल्टा खुल्टी देखिन थालेपछि यहाँका स्थानीय समेत चिन्तित छन्।
पनि यो राम्रो हिसाब किताब छैन, अहिले ठाउँ ठाउँमा टुटिरहेछ, भत्किरहेछ, त्यति मात्र हो, अरू के।
अनि अब
पुलहरू नबन्दा कति दुःख पाएको? पुलहरू पहिला पहिला पनि त्यस्तै थियो, अहिले पनि शास्ति त्यति नै भोग्नु परिरहेछ। अब हाम्रो मेगा खोलाको अहिले पनि अब कजो भनेर सुनिरहेको छु, पहिला अब के कुन पुल भन्थ्यो त्यो बनाउने हिसाब किताब थियो, अहिले कजो भनेको छ, कजो भनेपछि त झन् अरू खत्तम हुन्छ।
जितपुरदेखि रङ्गपुरसम्म 15 किलोमिटरको जनता सडक निर्माण भएपछि यस भेगका स्थानीयहरू समेत खुसी थिए, तर अहिले एकातिर सडकको गुणस्तरहीन काम, अर्कोतिर सडक अन्तर्गत पर्ने 5वटा पुल निर्माण नहुँदा जनताको सास्ती यथावतै छ। यो सडकमा पुल नहुँदा सडक निर्माणको खासै औचित्य पूरा भएको छैन। पुल नबन्दा वर्षायाममा अहिले पनि उत्तरी भेगका अधिकांश गाउँका सडकसँगको सम्पर्क सहज हुन सकेको छैन।
त ई जैसे रोड बन गइल बा, पुल नइखे बनल, ऐसे कितना अप्ठ्यारो बा?
बहुत गस के।
बरसात में मने के आओ जाओ।
बरसात में कहाँ ई रास्ता चलला जे, बरसात में बंद हो जाला रास्ता।
जनता सडक निर्माणका बेला यहाँका पुल निर्माणको डिजाइन पनि भएको थियो, तर विश्व ब्याङ्कले निर्माणको स्वीकृति नदिएकाले पुल बिना नै सडक निर्माण गरिएको परामर्शदाता प्रकाश अधिकारीले बताउनुभयो।
भन्नुभयो पुलको डिजाइनको कुरो, पुलको डिजाइन हामीले भन्दा पनि बाहिरबाटै गराएको थियो कन्सल्टेन्सी थ्रुबाट। डिजाइन 2.5 वर्ष अगाडि नै भएको हो। यो चाहिँ काठमाडौँको अफिस हाम्रो केन्द्रीय कार्यालय सिपिसियु भन्ने छ, त्यहाँनिर बसेकै छ। त्यसमध्ये एउटा पुलको हामीले हालसालै टेन्डर गरेका छौँ।
एउटा पुल चाहिँ बन्ने भयो, बाँकी चारवटा पुल चाहिँ अब टेन्डर अहिले स्वीकृति नआएसम्म हामी टेन्डर गर्न सक्दैनौँ। त्यही भएर चाहिँ अहिले कनेक्टिभिटी चाहिँ हुने भएन रङपुरसम्म अहिलेको हाम्रो जुन फर्स्ट प्याकेजमा चाहिँ हुन सकेन सर।
यसरी पप्पु कन्स्ट्रक्सनको बदमासीका कारण पर्साका जनता मात्र होइन, सरकार समेत हैरानीमा छ। यस्ता कम्पनीलाई आगामी दिनमा कुनै पनि ठेक्का नदिन स्थानीयहरूले सरकारसँग माग गरेका छन्। अनुप तिवारी, पर्सा।
नेपालकै आर्थिक क्षेत्रको रूपमा रहेको बारा पर्सा औद्योगिक कोरिडोर अन्तर्गत हुलास स्टिल वरिपरि सधैँ भुइँचालोको झट्का महसुस भइरहेको छ। यस सन्दर्भमा श्याम गुप्ताले तयार पार्नु भएको एक रिपोर्ट।
नेपालमा बहुप्रतिष्ठित उद्योगहरूमध्ये हुलास स्टिल पनि एक हो। तर वीरगञ्ज पथलैया औद्योगिक करिडोर अन्तर्गत पर्ने बस्तीको बीचमा रहेको यो हुलास स्टिलबाट निस्केको वातावरण प्रदूषणले यहाँका मानिसहरूको स्वास्थ्यमा मात्र होइन, पशुलाई समेत असर गरेको छ। त्यसैगरी कच्चा पदार्थको रसायनले आफूहरूको खेतमा पनि उब्जनी नभएको पीडित कृषक लीलादेवी सुवेदीले बताउनुभयो।
गाह्रो त भए नि, अब उता थियो खोलो, उताबाट यता ल्याइदियो सुरुटौवाले। अनि अब वस्तु चराउने ठाउँ यही हो। खोल्यो ल्यायो, हाल बस्छन्, तिर्खा लाग्यो पानी खान्छन्, गनाउँछ, गनायो नि वस्तुले खान्छ।
गनाउँदैन पानीहरू?
नेपालको कर्कट र पाइपमा एक छत्र बजार ओगटेको हुलास स्टिलले अन्य क्षेत्रमा राज्यको आँखा नछले पनि उर्वर भूमि मानिने मध्यतराई मधेसको बारामा पर्ने झण्डै 300 हेक्टर जमिनमा ठूलो असर पारिरहेको छ। त्यति मात्र होइन, हुलास स्टिलले विसर्जन गर्ने धुवाँ, हावा, पानी, ध्वनि, कम्पन, खरानीको उचित व्यवस्थापन नहुँदा मानव शरीरमा विभिन्न किसिमका रोगले सताउने गरेको स्थानीय मोहन बहादुर कार्कीले बताउनुभयो।
क्र्याक हुनुको कारण चाहिँ तपाईँको यो हुलासको तपाईँको भाइब्रेसन हो। तपाईँको प्रदूषण त यिनीहरूको छँदैछ तपाईँको होइन, तपाईँको यो जुन चाहिँ यिनीहरूको चाहिँ तपाईँको जस्तो वाइट एउटा स्मोक तपाईँको पल्युसन छ, पल्युसन सँगसँगै यिनीहरूको चाहिँ पल्युसन भन्दा पनि डेन्जर चाहिँ तपाईँको भाइब्रेसन र नोइसलेसन हो। तपाईँको आवाज चाहिँ यति दिन्छ नि तपाईँलाई सुत्न पनि गाह्रो हुन्छ यहाँनिर।
मोहन जस्तै अन्य पीडित पनि यहाँ अहिले हुलास स्टिलकै कारण शिकार बनेका छन्। दिनहुँ उद्योगको कारण भुइँचालोको कम्पन महसुस गर्नु परेको अर्का स्थानीय मीरा राईले बताउनुभयो। उहाँले अब हुलास स्टिलको अचाक्ली सहन नसक्ने भन्दै आन्दोलन गर्ने समेत चेतावनी दिनुभएको छ।
हुलासबाट धेरै समस्याहरू भएको छ है। हुलासमा प्रदूषण धेरै आएको छ अनि जब मेसिनहरू चल्छ कम्पन हुन्छ, घरहरू चर्किरहेको छ, तपाईँले पनि हेर्नुभयो होइन। धेरै समस्याहरू आएको छ। कुनै बेला हुलासबाट एसिडहरू त्यहाँ उमालिरहेको हुन्छ, त्यहाँबाट नराम्रो ग्यासहरू आउँछ।
अहिले हुलास स्टिलको कारण प्रदूषित तथा विषादयुक्त पानीको अन्तिम निकासा सिर्सिया नदी हो र यो नदीमा पनि प्रदूषित पानीको प्रभावले गर्दा माछा एवं अन्य जलचर सखाप भएका छन्। मुहानदेखि 4 किलोमिटर दक्षिणतर्फ पर्ने जितपुर सिमरा उपमहानगरपालिका 7 स्थित सिर्सिया नदीमा प्रदूषित पानीको बहाव हुँदै आएको हो। वीरगञ्ज र रक्सोलका स्थानीय बासिन्दा सिर्सिया नदीको पानीबारे प्रत्यक्ष जानकार छन्। सिर्सिया नदीको प्रदूषित पानी भारतको बिहारमा जाँदा त्यहाँका किसानहरू पनि पीडित भएका छन्। यसको विषयमा हुलास स्टिलले कुनै प्रतिक्रिया दिएको छैन। बाराबाट श्याम गुप्ताको रिपोर्ट।
प्रदेश नम्बर 2 को बारा जिल्ला अन्तर्गत ऐतिहासिक कर्मकुमारी धाराको अस्तित्व चाहिँ खतरामा परेको देखिएको छ। बारा सहकर्मी श्याम गुप्ताले तयार पार्नु भएको एक रिपोर्ट।
बारा जिल्लाको सिमरादेखि अम्लेगञ्जसम्ममा यस्ता 5वटा कलात्मक धाराहरू देख्न सकिन्छ। राणा प्रधानमन्त्री देव शमशेरले आफ्नी धर्मपत्नी कर्मकुमारीको सम्झनामा विक्रम सम्वत 1952मा निर्माण गरिएका यी धाराहरू हेर्दा निकै कलात्मक र आकर्षक देखिन्छन्। तर संरक्षणको अभावले सङ्कटमा पर्दै गइरहेको छ। करिब एक कोसको अर्थात् 3 किलोमिटरको दूरीमा निर्माण गरिएको कलात्मक धाराहरू मध्येको केही भागहरू चोरी भइसकेका छन्। अझ बारा जिल्ला स्थित पतलैया बस्तीको बीचमा रहेको यो धाराको टाउको नै छैन भने वरिपरि अतिक्रमण भइसकेको छ। यी धाराहरूलाई व्यवस्थापन र संरक्षण गर्न सके पर्यटन प्रवर्धन मात्र नभई समाजले ठूलो लाभ हासिल गर्न सक्ने यहाँका स्थानीयहरूको भनाइ छ।
जस्तो खानेपानीको अवस्था, खानेपानीले संरक्षण गर्नु पर्यो, आधाबारमा छ आधाबारले गर्नु पर्यो, अन्वेषणमा छ त्यहाँको वडा कार्यालयले गर्नु पर्यो। सबै ठाउँमा गरेपछि भोलि इतिहास रहिरहन्छ। इतिहास रहनु नै हामी रहनु हो। त्यो इतिहास कसैले पनि मिच्नु हुन्न। र यसको मेन चाहिँ प्रशासन, यहाँको जिल्ला प्रशासन होस्, यहाँका क्षेत्रीय प्रशासन हो, त्यो चाहिँ कहाँ कस्तो इतिहास छ त्यसलाई संरक्षण गर्ने, त्यसको जिम्मेवारी वहन गर्नुपर्छ। र नगरपालिका यो उपमहानगरपालिका भइसकेको अवस्थामा पनि उपमहानगरपालिकाले त्यो हेर्नुपर्ने विषय हो।
यो धारा देव शमशेर शिकार खेल्न गएको बेलामा कर्मकुमारीसँग प्रेम बसेपछि पत्नीको रूपमा राखेको शिलालेखमा उल्लेख छ। देव शमशेरले निर्माण गरेका कलात्मक धाराहरूमध्ये पर्सा राष्ट्रिय निकुञ्जको कार्यालयको प्रवेशद्वारको अगाडि रहेको धारा र खानेपानी सरसफाई उपभोक्ता समिति सिमरा कार्यालयको हाताको दुईवटा धारा तथा पोखरी सुरक्षित छ। अन्य स्थानको भने धाराहरूको पाटपूर्जा चोरी भए पनि यी दुई धारा तथा पोखरीको उचित संरक्षण तथा मर्मत सम्भार गरिँदै आएको होटल तथा पर्यटन व्यवसायी संघ बाराले जनाएको छ।
त्यो अहिले पर्यटकीय स्थलको रूपमा एकदम परिचित, मान्छेहरू जाँदाखेरि त्यो धाराहरू हेर्ने, फोटो खिच्ने, जङ्गली जनावरले त्यहाँ पानी खाने गरिरहेको छ। त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। जस्तै अब रोड 6 लाइनको बाटो बनिरहँदाखेरि, अहिले पेट्रोलियम पाइपलाइनको बाटोहरू बनिरहँदाखेरि त्यसको रोडको पश्चिमपट्टि रहेको छ त्यो आधा भारनिर, त्यसलाई संरक्षण गर्नुपर्छ। रोडलाई बरु अलिकति पश्चिम पूर्वतर्फ सारेर भने पनि संरक्षण गर्नुपर्ने हाम्रो माग पनि रहेको छ।
हुन त यी धाराहरूको निर्माणबारे अनेकन अड्कलबाजी छ। देव शमशेर सत्ताच्युत भएको बेला यो धारा निर्माण गरेका हुन् वा उहाँले दलित परिवारको पत्नी स्वीकार गरेका कारण बदनाम गराउन यो निर्माण गरिएको स्पष्ट हुन सकेको छैन। तर जेसुकै कारणले निर्माण गरिएको भए तापनि अध्ययन र अनुसन्धानसँगै यी धारा संरक्षण गर्न सके बारालाई चिनाउन मद्दत पुग्ने देखिन्छ। श्याम गुप्ता, बारा।
बाराको निजगढदेखि काठमाडौँ द्रुत मार्ग निर्माणका लागि काटिएका करिब 40,000 क्युफिट काठहरू व्यवस्थापन हुन नसक्दा कुहिन थालेका छन्। नेपाली सेनाले निजगढदेखि काठमाडौँ द्रुत मार्गको ट्र्याक खोल्ने क्रममा काटिएका काठहरू 10 महिना अघि नै सम्बन्धित सामुदायिक वन तत्कालीन जिल्ला वन कार्यालयलाई बुझाएको थियो। यो काठ बिक्रीका लागि सम्बन्धित निकायका मन्त्रालय, विभाग र डिभिजन वन कार्यालयले लिलाम ढिला सुस्ती गरिदिँदा बेवारिसे अवस्थामा काठ कुहिँदै गएको हो। काठ कुहिँदा उपभोक्ताहरूलाई अत्यावश्यक काठ पनि दिन नपाएको बकैया नागमणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रविराज दङ्गालले बताउनुभयो। उहाँले आफू प्रक्रियाका लागि डिभिजन वनदेखि मन्त्रालयसम्म धाए पनि सुनवाई नभएको गुनासो गर्नुभयो।
हाम्रो यो बारा क्षेत्रपट्टिबाट चाहिँ राष्ट्रिय वन र सामुदायिक चारवटा सामुदायिक वनको गरेर लगभग 40,000 क्युफिट काठ छ। यो समयमै बिक्री नहुँदाखेरि 3 करोडभन्दा बढी राज्यलाई घाटा भइरहेको छ भन्नेदेखि लगभग 3500 हाराहारीको उपभोक्ताको आवश्यकता पनि यहाँनिर पूर्ति गर्न सकेको छैन।
यता डिभिजन वन कार्यालय बाराका प्रमुख ज्ञानेन्द्र कुमार मिश्रले केही कागजी प्रक्रिया नमिलेका कारण ढिलाइ भएको बताउनुभयो। उहाँले फास्ट ट्र्याक अन्तर्गत रहेको जिल्ला वन र चारवटा सामुदायिक वनमध्ये तीनवटामा पर्ने रुख कटानको लगत आएको र एउटाको आउन अझै बाँकी रहेकाले समस्या आएको जानकारी दिनुभयो। मिश्रले केही समयभित्रमा काठको व्यवस्थापन सुरु हुने बताउनुभयो।
र कटान रजिस्टरको लगत नमिलेको कारणले पनि यो ढिलाइ भएको हो र त्यसमा हामीले करिब करिब अन्तिम चरणमा छौँ। अहिले पनि हाम्रो दुईजना कर्मचारी त्यसैमा लागिराख्नु भएको छ, किनभने कतिपय काठ त्यहाँबाट कटान भएर आउँदाखेरि दाउराको सेपमा आयो, पछि सायद गोलियाको रूपमा रूपान्तरण भयो, कतिपय दाउराको रूपमा त्यहाँबाट आएको हुनसक्छ, गोलिया भयो र गोलियाको रूपमा आएको काठलाई पनि कतिपयलाई हामीले दाउरा बनाउनु पर्ने हैसियत बिग्रेको कारणले बनाउनु पर्ने स्थिति चाहिँ आएको थियो। त्यसले गर्दा सबभन्दा प्रमुख कारण यसको लगत भेरिफिकेसन हो र सँगसँगै ढुवानी भाडाको बारेमा हामीलाई जानकारी अहिलेसम्म आएको छैन र त्यसमा लिने क्रममा हामी चाहिँ छौँ।
बारामा फास्ट ट्र्याक निर्माणका लागि नेपाली सेनाले 5वटा ब्लकमा रहेर काटेको 40,000 क्युफिट काठ अहिले यसरी कुहिँदै जाँदा एकातिर राज्यले लाखौं रुपैयाँको राजस्व गुमाउनु परेको छ भने अर्कोतिर आम उपभोक्ताहरूले आफ्नै वनको काठ समेत उपयोग गर्न पाएका छैनन्। वनकै आय आर्जनबाट सञ्चालन हुँदै आएका दर्जनौं सामुदायिक वनहरूको पनि उस्तै पीडा छ।
स्थानीय भाषा र संस्कृतिको सम्वर्धन प्रवर्धनका लागि स्थानीय र प्रदेश सरकारले खासै ध्यान नदिएको अवस्था रहेको छ। प्रदेश नम्बर 2 मा मैथिली र भोजपुरी कलाकारहरू, कलाकर्मीहरू आफूलाई संरक्षित महसुस गरेका छैनन्। यस सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
माउन्टेन टेलिभिजनको प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 2 को अहिले प्रादेशिक प्रसारण केन्द्रको स्टुडियोमा अहिले हामीसँग कुराकानी गर्न हुनुहुन्छ भोजपुरी भाषाका सुप्रसिद्ध गायक र अहिले विभिन्न फिल्महरूमा समेत निर्देशनको भूमिकामा र अभिनेताको समेत भूमिकामा रहनुभएका सुनिल पण्डित अहिले हामीसँग हुनुहुन्छ भनेदेखि अर्कोतर्फ हामीसँग हुनुहुन्छ नेपालीमा पनि एल्बम निकालिसक्नु भएको र मैथिली भाषामा विशेष गरिकन पनि एल्बम निकालिसक्नु भएको गायक अशोक आर्य यादव अहिले हामीसँग हुनुहुन्छ। सर्वप्रथम तपाईँ दुवैजनालाई स्वागत छ। सबभन्दा पहिला म अलिकता सुनिल पण्डितजीसँग कुराकानी मैले अलिक संवादलाई अगाडि बढाउन चाहन्छु। सुनिल पण्डितजी, के छ हालखबर तपाईँको?
हालखबर धेरै राम्रो छ। सबभन्दा पहिले माउन्टेन टिभी हेरिराख्नुभएका मेरा देवता, मेरा भगवान दर्शकवृन्दहरूलाई म चरण ढोग्दै म नमस्ते गर्दैछु। साथमा महेश दासजीलाई पनि एकदम कोटी कोटी हृदयदेखि म प्रणाम गर्दैछु।
धेरै धेरै तपाईँलाई पनि धन्यवाद छ सुनिलजी। तपाईँको अहिले के छ दिनचर्या, कसरी बित्दैछ, के के गर्दै हुनुहुन्छ?
अहिले त म सुटिङमै व्यस्त छु। मेरो एउटा मुभी आउँदैछ, सुटिङ अहिले भइ नै रहेछ। मधेसी बाबु भनेर एउटा फिल्म बनिरहेछ। हाम्रो बिहारमा त धेरै फिल्महरू बनिरहेछ भारतमा, तर हाम्रो चाहिँ मधेसमा तराईको कल्चर, हामी कुनै यस्तो पहाड हिमाल तराईको कुनै पनि कुरा नउठाएर हामी एउटा मधेसको हाम्रो कल्चर के हो, संस्कृति के हो, त्यो हामी झल्काएर एउटा पिक्चर हामी बनाइरहेछौँ। त्यसमा मेरो पनि अब गीत पनि छ, मेरो अभिनय पनि छ। सुरुमा त मैले टी सिरिज कम्पनीमा माई र माई हाम्रा वे लड्की चाहिँ भनेर मैले गाएको थिएँ। त्यसपछि मैले एउटा गीत पनि अर्को पनि महेश सर मैले गाएको थिएँ, सिन्दुर छ पोते छ रातो रङको साडी छ, जाउँ कान्छी घुम्न जाउँ घर डाँडा पारी छ भनेर मैले गीत पनि गाएको थिएँ। त्यो पनि टी सिरिजमै मैले गाएँ। त्यसपछि मैले कलया बिरजका कहीँ दिवाना इन्डिया नेपालमा भनेर मैले गाएँ। त्यसपछि अहिले गन्नाको खेतमा अहिले साह्रै पहाड हिमाल बम्बई हरेक ठाउँमा विदेशसम्म पनि गुन्जिरहेछ। ध ध ध ध धनकता हाम्रो करेजा ए टेङ्गडाके दिदी रे आवना तु सोझा, तोराके देखनी ह मोहनाके सँगै गन्नाके खेतमा भनेर त्यो पनि मैले गीत गाएँ। अहिले भर्खर मैले एउटा एसपी राजु बाबु श्रेष्ठको गीत अनि हाम्रो राजन राज शिवाकोटीजीको सङ्गीतमा मैले एउटा गीत पनि गाएको छु र हाम्रो आइजिपी सर्वेन्द्र खनालजीले यसलाई धेरै नै सहयोग गर्नुभएको छ यो गीतलाई। त्यो नेपालीमा पनि मैले गाएको छु, पहाडकी छोरी तिमी म मधेसको छोरो, पिरतीको देश बनाऊ मिली कालो गोरो, भेटौ लालका पुलैमा तिम्रो लागि ठाउँ खाली छ प्यारी मेरो दिलैमा भनेर यतिसम्म मैले गीत गाएको छु। र यो मधेसी बाबुमा पनि मैले बम्बईमा पनि रेकर्डिङ गरेर आइसकेको छु। भोजपुरी मुभीमा बिहारको ठुलो ठुलो पर्दामा मैले जब प्यार किया तो डरना क्या रमाकान्त प्रसादजीको फिल्ममा, अहिले भर्खर मैले देवरा ई रिक्सावाला भनेर पनि गीत गाएर आइसकेको छु। यतिसम्म त म गरिआएको छु। एउटा नेपालमा बसेको म साह्रै नै दुःख भोगेर इन्डियासम्म पनि गएर नेपालमा पनि दुःख भोगेर यहाँसम्म महेश दास सरको यो माउन्टेन टिभीसम्म आएको म साह्रै खुसी छु। र पशुपतिनाथ भगवान्सँग म पनि यो के गुहार गर्छु कि भगवान्ले यस्तो यस्तो टिभीलाई हामीले जुन प्रसारण गराइरहनु भएको छ अगाडि बढाउँ भनेर श्रद्धा प्रेम भगवान्सँग म पनि माग्दैछु।
धेरै धेरै धन्यवाद छ सुनिलजी। र यसै गरिकन हामीसँग पर्साको सुनिल पण्डितदेखि लिएर प्रदेश नम्बर 2 को सीमाङ्कन पर्सादेखि सप्तरी पर्छ, पर्साको सुनिल पण्डितदेखि लिएर सप्तरीको अशोक आर्य समेत हामीसँग हुनुहुन्छ। स्वागत छ अशोकजी।
सर्वप्रथम त माउन्टेन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक माझमा म अशोक आर्यन यादवको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार छ।
अशोकजीको सम्बन्धमा भन्नुपर्दाखेरि अशोकजी पेसाले चिकित्सक हुनुहुन्छ ENT विभागमा, तर उहाँले नेपाली भाषाको विभिन्न एल्बमहरू र मैथिली भाषाको पनि निकाल्नु भएको छ। के कति निकाल्नु भएको छ एल्बमजी अशोकजी तपाईँ?
अहिलेसम्म 9-10 वटा भइसकेको छ। सुरुवात मेरो हिन्दी म्युजिक भिडियोबाट थियो, तेरे मेरे दरमियानबाट, जुन कि मैले वीरगन्जबाटै स्टार्ट गरेँ हो। मेरो एक्टिङ केरियर, खासमा म एक्टिङ गर्छु र मोडलिङ गर्छु होइन। एक्टिङ केरियर चाहिँ मेरो वीरगन्जबाटै सुरु भयो हो होइन। तेरे मेरे दरमियान गरेको 2 वर्ष भयो। अहिले चाहिँ मैले 9-10 वटा गरिसकेँ। लास्ट हप्ता पनि, लास्ट विक पनि मैले दुईवटा भर्खरै सुट सकाएँ र त्यो नेक्स्ट विकसम्ममा रिलिज हुन्छ होला। एउटा मैथिली र एउटा नेपाली छ।
मैथिलीमा तपाईँले जुन एल्बम निकाल्नु भएको छ अहिलेसम्म, त्यसको रेस्पोन्स कस्तो पाउनु भएको छ? खास गरिकन एउटा यो त एउटा भन्छ नि क्षेत्रीय भाषामा पनि भन्ने भएकोले
खासमा मैले मैथिली धेरै गरिसकेको छैन। मैले जम्मा अहिलेसम्म दुईवटा मैथिली म्युजिक भिडियो गरेको छु होइन, बढी गरेर मैले नेपाली नै गरेको छु र मैथिलीबाट चाहिँ मैले धेरै पोजिटिभ रेस्पोन्स पाएको छु। र अहिले मैथिली म्युजिक भिडियोहरूको लागि चाहिँ मलाई भनौँ न धेरै अफरहरू आइरहेछ। एउटा सुरुमा गरेँ, एउटा होलीको गीत गरेँ, त्यसपछि एउटा लभ ट्र्याक गरेँ, त्यसपछि अहिले दुई तिनवटा भनौँ न क्युमा छ होइन, सबैले अब रुचाएछन्, एकदम मन पराउँछन् होइन। अब एउटा नयाँ टाइपको लुक छ, नयाँ टाइपको त्यो हिसाबले मन पराएको छ, जस खुसी लागेको छ। अहिले अब मैथिली र मेरो इच्छा चाहिँ एकदम भोजपुरी गर्ने एकदम इच्छा छ, तर स्वच्छ छविको गीतहरू चाहिँ
अहिले कुन गर्दै हुनुहुन्छ, अहिले केमा गर्दै हुनुहुन्छ काम?
अहिले मैले भर्खर दुईवटा सकाएँ। आहा के प्रिया आहा के यादमे एउटा त्यो गरेँ, अर्को नेपाली चाहिँ यादै यादमा भनेर दुईवटा गरेको छु भर्खरै।
निश्चित रूपमा प्रदेश नम्बर 2 मा धेरै भाषाहरू बोलिन्छ, जसमा यहाँको प्रमुख भाषा भनेको मैथिली हो, त्यसपछि भोजपुरी हो र मैथिली भोजपुरी पछि यहाँ बज्जिका भाषा, मगही भाषा, थारू भाषा, नेपाली भाषाहरू पनि बोलिन्छ। र अहिले हामीसँग मैथिलीको हस्तीदेखि लिएर भोजपुरीको महान हस्ती नै अहिले हामीसँग हुनुहुन्छ सुनिल पण्डित। सुनिल पण्डित वीरगञ्ज भन्ने बित्तिकै भोजपुरी क्षेत्रको हृदयस्थली हो, तराईको रानी भनिन्छ वीरगञ्जलाई। तर यस क्षेत्रमा कुनै पनि सांस्कृतिक कार्यक्रम हुँदाखेरि सुनिल पण्डित बिनाको कार्यक्रम यदि भयो भनेदेखि नुन बिनाको त्यो खाना जस्तो हुन्छ। र सुनिल पण्डितजीले जसरी अघि उहाँले भन्नुभयो, तपाईँले अहिले जुन फिल्म गर्दै हुनुहुन्छ, तपाईँले फिल्मतिर, तपाईँले गायकी क्षेत्रबाट आउनुभएको, फिल्मतिर जाने इच्छा तपाईँ कसरी भयो फेरि?
मलाई त सर महेश सर अब के भनौँ, अब के भने फिल्मतिर त मेरो जाने इच्छा त थिएन, मेरो त सिङ्गिङ नै धेरै राम्रो लाग्छ। तर के गर्नु, धेरै नै हाम्रो प्रोड्युसरज्यूहरू, हाम्रो यहाँ जितु जितेन्द्रजी हाम्रो नायक हुनुहुन्छ, उहाँहरू सबैजना होइन। सुनिलजी बिहारमा त कमसेकम गायक नै नायक बनिरहेछन्।
बिहारमा छ हो,
जो पनि अब गायकबाट चिनिया हुन्छन् त्यसलाई अब हेर्नलाई पनि अब दर्शकहरू रुचाउँछन्। हजुरको स्टेज प्रोफेसन पनि राम्रो छ, बरु एकचोटि फिल्ममा पनि आइदिनु पर्यो भनेर मलाई एउटा कमेडी पनि रोल दिइसक्नु भएको छ उहाँहरू। मैले स्टेजमा कमेडी पनि गर्छु, त्यो हिसाबले मलाई एउटा धेरै नै राम्रो उहाँहरूले मलाई दिनुभएको छ। तर म के भन्न चाहन्छु भने म आफ्नो दर्शकवृन्दहरूलाई हजुरहरू समक्ष म के भन्न चाहन्छु भने यो क्षेत्र मैले छोडिदिएको थिएँ, तर हाम्रो हजुरलाई पनि पर्सा जिल्लामा हाम्रो नारायणी अञ्चल प्रहरी कार्यालय हुँदाखेरि हाम्रो एसएसपी बनेर हाम्रो सर्वेन्द्र खनालजी आउनुभएको थियो। त्यो बेला बालविवाह, दाइजो प्रथा, बहुविवाह, महिला हिंसाप्रति एउटा सन्देश जाओस्, एउटा अभियान चलाउनु भएको थियो।
एउटा अभियान चलाउनु भएको थियो।
जाउँ गाउँ गाउँमा कमसेकम यो महिला हिंसा, बालविवाह, दहेज प्रथा कम होस् भन्ने सङ्गीतमा गीत गाएर पब्लिकलाई, जनतालाई कसरी दिलमा समाउने गरी यो कम हुन्छ भनेर मलाई नै चयन गर्नुभयो उहाँले। मेरो आवाज सुन्नुभयो, मलाई चयन गर्नुभयो। अनि मैले यो सबै लाइन छोडिदिएको थिएँ महेश सर, तर चाहिँ उहाँले मलाई ल्याएर मलाई यति नै अगाडि बढाइदिनु भयो। मलाई गाउँ गाउँमा लगेर एउटा मैले गीत गाएको थिएँ, जैसन चहनी वैसन ससुरार ना मिलल, हाम्रा सजनवा के कहियो प्यार ना मिलल। त्यो गीत उहाँकै मार्फत मैले रेकर्ड गरेँ र उहाँको एउटा योगदान रहेछ महेशजी सर। म हजुरलाई आज के भन्दाखेरि आँखाबाट आँसु नै आउँछ। उहाँले मलाई बम्बईसम्म पुर्याएर, डाइरेक्टरलाई बोलाएर, मलाई त्यहाँसम्म पुर्याएर, होइन हामी नेपालको कलाकारलाई, हामी नेपालका गहना हौँ, नेपालका गहना हुन् कलाकारहरू भनेर उहाँले कुनै पनि केही पनि धेरै नै सहयोग गरेर के अरे अब नेपालको कलाकार हाम्रो देशको गहना हुन् भनेर उहाँले सुनिल पण्डित किन यहाँ बस्छ, उसले पनि देश विदेशमा जानु पर्यो, फिल्महरूमा गीत गाउनु पर्यो, फिल्म खेल्नु पर्यो भनेर उहाँले मलाई बम्बईसम्म पुर्याएर जब प्यार किया तो डरना क्या को डाइरेक्टर रामाकान्त प्रसादलाई पनि बोलाएर बम्बईबाट यहाँ बोलाएर सबै गरेर मैले त्यसमा एउटा कल्पनासँग पनि मैले गीत गाएँ। जबकि भोजपुरीको लता मङ्गेशकर भन्नुको मतलब कल्पनाजी हुनुहुन्छ, उहाँसँग मैले गीत गाएँ जब प्यार किया तो डरना क्या, टाइटल सङ गाएँ। त्यसपछि मैले स्याड सङ पनि गाएँ, जा तारू त जाए करेजा दिलवा से खुनवा हमार लैल भनेर त्यो पनि गीत गाएँ। त्यो पनि साह्रै मतलब कि चल्यो। त्यसपछि मेरो अलिकति बाटो पनि खुल्दै गयो र सर्वेन्द्र खनालजीको म माथि जुन उपकार छ, जुन then छ, त्यो भन्न म सक्दिनँ।
ठिक छ, निश्चित रूपमा। पछिल्लो चरणमा सबभन्दा तपाईँको हिट भएको गीत चाहिँ कुन हो? त्यो गुनगुनाइदिनु पऱ्यो त।
म गुनगुनाइदिउँ क्या हो। त्यो गीत छ, ध ध ध ध धन कता हमरो करेजा, ए टेंगडा के दीदी रे आओ ना तू सोझा, तोरा के देखनी हम मोहाना के संगे रे गाना के खेत में। यो नेपाली धुन हो, हाम्रो कोमल ओलीजीले दिदीले गाउनु भएको छ। सायद त्यो गीत म अलिकति के भन्छु भने सुनाइदिन्छु। त्यो गीतको मैले भोजपुरीमा ट्रान्सलेट गरेको छु। तिमी हामी यसरी भेट भएको दिन, भन मेरो सानानी बैमानी किन, बाजो खेत बाछड के सलाम छ मायालाई पहिलो भेटमा। त्यो गीतले
निश्चित रूपमा सुनिल पण्डितजीको हामी अरू पनि केही कुराहरू हामी चाहिँ निश्चित रूपमा सुन्नेछौँ। र अहिले हामी डाक्टर अशोक आर्य हामीसँग हुनुहुन्छ। अशोकजी, यो क्षेत्रमा, यो कलाको क्षेत्रमा चाहिँ नि वातावरण नेपालमा खास गरिकन यो मधेस प्रदेशमा चाहिँ नि कस्तो पाउनु भएको छ वातावरण? सकारात्मक, नकारात्मक, सपोर्ट?
मैले अब यो एक्टिङमा त मैले वीरगन्जबाटै स्टार्ट गरेँ हो होइन। वीरगन्जमा चाहिँ मैले माहौल छ क्या एउटा, अब जेसुकै होस् होइन, माहौल छ, कलाकारहरूको चाहिँ एकदम माहौल, राम्रो माहौल छ। मैले चाहिँ धेरै नै सपोर्ट पाएको हो यहाँबाट। त्यही भएर सायद त्यस्तै सर्कल बन्यो मेरो, त्यो हिसाबले चाहिँ मैले आफूलाई त्योमा चाहिँ अब स्टार्ट गरेको। नभए यहाँभन्दा अगाडि जुन म टिचिङ हस्पिटलमा पढ्दाखेरि त्यतिखेर खासै एक्टिङ गर्छु म यस्तो गर्छु भनेर मलाई थाहा थिएन। तर त्यतिखेर चाहिँ म मोडलिङहरू चाहिँ अलिअलि गर्थेँ होइन, फोटोसुटहरू गराइरहन्थेँ, इन्ट्रेस्ट चाहिँ थियो होइन। तर यहाँ आएपछि चाहिँ त्यसलाई मल जल सबै हाल्ने काम चाहिँ यहीँको माहौलले बनायो।
निश्चित रूपमा तपाईँ राजविराजको हुनुहुन्छ, मैथिली गीत पनि गाउनुभएको छ। मैथिली गीत तपाईँले मोडलिङ त्यसमा गर्नुभएको छ।
होइन, गीत मैले गाएको छैन, मोडलिङ मात्रै।
अनि तपाईँको चाहिँ त्यो मोडलिङ गर्दाखेरिको जुन गीत थियो त्यो गीत तपाईँले गुनगुनाउन सक्नुहुन्छ? हजुर, निश्चित रूपमा जति भ्याउने
गाउन त आउँदै आउँदैन मलाई। तर पनि लास्ट टाइम मेरो जुन गीत रिलिज भएको थियो एकदमै राम्रो गीत थियो। त्यसको बोल चाहिँ चन्द्रमुखी थियो होइन। आहा चन्द्रमुखी छी आहा रोशनी छी लगैया चाँदे ए भन्ने गीत थियो होइन।
निश्चित रूपमा उहाँको मोडलिङ यो मधेस तराईबाट पनि अहिले मोडलिङ क्षेत्रमा, कलाको क्षेत्रमा धेरै अहिले कलाकारहरू चाहिँ अहिले नयाँ सम्भावना खोजी गर्दै आफ्नो काम गर्दै हुनुहुन्छ र उहाँहरूले काम गर्दाखेरिको स्थानीय तहहरूबाट अहिले धेरै कला संस्कृतिको विकास, स्थानीय उत्थानको विकास कुराकानी भइरहँदाखेरि प्रदेशहरूबाट स्थानीय तहबाट सहयोगहरू भइरहेको छ कि छैन, के छ, कस्तो यो स्थानीय तहहरूबाट चाहिँ सहयोग यहाँहरूले चाहिँ नि यहाँहरूको क्षेत्रको विकासको निम्ति, खास गरिकन भोजपुरीमा पनि कला संस्कृतिको क्षेत्रको विकास निम्ति सहयोग भएको छ कि छैन, कस्तो वातावरण पाउनु भएको छ?
सहयोग त सर म पाएको छु।
तपाईँले व्यक्तिगत त तपाईँलाई पाउनुभयो होइन, अनि यो क्षेत्रमा चाहिँ नि कस्तो सम्भावना छ सहयोगको?
हजुर
उहाँहरू गरेर स्थानीय तहहरूले, गाउँपालिकाहरू, नगरपालिकाहरूले जुन रूपमा गर्नुपर्ने थियो यो क्षेत्रमा अन्य क्षेत्र जस्तै विकास यो क्षेत्रमा गरेको पाउनु भएको छ कि छैन?
छैन, त्यो त म सर छैन,
के गरिदिँदाखेरि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
किनभने हाम्रो नगरपालिका भयो, गाउँपालिका भयो, मधेस प्रदेश पनि भयो,
एउटा दोसल्ला ओढाइदिएर सम्मान गरिदिने, त्योभन्दा अघि पछि खासै
त्यो छैन। एउटा ल सुनिल भाइ, आर्य भाइ, ल भाइहरू आऊ, ल एउटा गीत दुईवटा गीत गाऊ, अब ए गाउँकै नु हौ ल न 200 400 500 ल 2000 ल जाना हो जाइ, नास्ता पानी हो जानु भयो त्यतिको। यहाँ चाहिँ अब अरू कलाकारहरू जाँदाखेरि जस्तो म्यानेजमेन्ट हुन्छ, उसको पारिश्रमिक पाउँछ। अझ हामी महेश सर हामीहरूले अब पारिश्रमिक राम्ररी पायौँ भने नि, हामी यदि 10% हामी काम गरिरहेको छौँ, दिल खोलेर 20%मा जान्छौँ, 30%मा जान्छौँ, हाम्रो कलाकारिता झन् झन् माथि जान्छ। तर का भाइ ए गाउँकै नु हौ, चल न ए गाना त दुगो, ए गाउँपालिकाका मिटिङमा चल, नगरपालिकाका मिटिङमा चल न दुगो गा द। त्यस्तोले का गइहन मुखियाजी, का गइहन मेयर साहब, जाना उहाँ भुजा पकौडी खियहन 2000 3000 दिहन चल्ते रह त भने त्यहाँ के हुन्छ, पहिल्यै नै कला यो दबिहाल्छ। मेहनतको पारिश्रमिक हामी पाउँदैनौँ, मेहनतको पारिश्रमिक पाउँदैनौँ। तर जे होस् यहाँ चाहिँ जे पनि भएछ, हाम्रो यहाँ अशोक वैद्यजी हुनुहुन्छ, पहिला हाम्रो उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष अशोक वैद्यजी हुनुहुन्छ, हाम्रो सुबोध गुप्ताजी हुनुहुन्छ, उहाँहरूले धेरै नै म माथि धेरै नै सहयोग गर्नुभएको छ कि सुनिलजी अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छौँ, र गर्नु पनि भएको छ उहाँहरूले, अहिलेसम्म गरेकै हुनुहुन्छ।
स्थानीय तहले पनि यसमा साथ र सहयोग गऱ्यो भनेदेखि झन् राम्रो यसलाई चाहिँ इफेक्ट आउँछ।
हो आउँछ आउँछ।
र अर्को
जस्तो अब हजुरले कसरी हामीलाई ल्याएर नेपालमा हाम्रो 3 करोड जनता ठिकै छ, हामी 3 करोड जनताकै माझमा हामी खुसी पार्छौँ भने मान्छे दुनियाँमा टेन्सन त कहिले पनि जाँदैन मान्छेको, तैपनि खुसी पार्नलाई हामी 3 करोड हाम्रो आमा बुवा हुन् त, हामी उहाँहरूलाई खुसी पार्नको लागि हामी पनि अब कसरी जाउँ, तर सरको माध्यमबाट हामी अहिले गइरहेछौँ। हजुरलाई म नमस्ते गर्दैछु।
ल सुनिलजी, तपाईँले स्टेजमा जाँदाखेरि तपाईँले सबभन्दा बढ्ता डिमान्ड सुनिल पण्डित, सुनिल पण्डित, यो गीत यो गीत भनेर कुन गीत बढ्ता डिमान्ड गर्ने गर्छन्?
ए एउटा अहिले लेटेस्ट मैले एउटा गीत गाएको छु जुन मधेसी बाबुको पिक्चरमा पनि आउँदैछ। ब्लड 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 प्रेसर हाम्रा लभर के धैले बारे हाई ब्लड प्रेसर, बीपी 160/70 लागता जल्दी ई जाई निखतर, हमरा बुची के धैले बारे हाई ब्लड प्रेसर। अहिले
धेरै धेरै धन्यवाद छ तपाईँ हाम्रो सुनिल पण्डितजी र डाक्टर अशोक आर्य यादवजी, तपाईँहरू स्टुडियोमा हामीसँग आइदिनु भयो, आफ्ना केही कुराकानी राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ महेश दाइ तपाईँले पनि।
हस् सुनिलजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। र दर्शकहरूलाई म पनि एउटा मेरो भगवान मेरा देवता हजुर नै हुनुहुन्छ। मेरो यो अब त गीत त धेरै म गाइसकेँ, तर चाहिँ एउटा यो जुन मधेसी बाबु भनेर एउटा पिक्चर जुन मेरो आइरहेछ त्यो हेरिदिनुहुन्छ होला भनेर हजुरहरूको माया पाऊँ भनेर यो सुनिल पण्डितले हजुरसँग नमस्ते गर्दैछ। नमस्ते।
अहिले हामी कुराकानी गर्दै थियौँ प्रादेशिक प्रसारण केन्द्र वीरगञ्ज स्टुडियोबाट हामी भोजपुरी क्षेत्रका गायक, सुप्रसिद्ध गायक सुनिल पण्डित र यसै गरिकन डाक्टर अशोक आर्य यादव जो नेपाली र मैथिली फिल्ममा समेत आफ्नो मोडलिङ गरिसक्नु भएको छ र कला क्षेत्रमा चाहिँ उहाँ निरन्तर लागिरहनु भएको छ र आगामी दिनमा उहाँले भोजपुरी गीतमा समेत आफ्नो मोडलिङ गर्ने आफ्नो चाहना आज हामीले समक्ष व्यक्त गर्नुभएको छ। क्यामेरामा दीपक कुशवाहाको साथमा महेश दास, वीरगञ्ज।
प्रदेश नम्बर 2 को वीरगञ्ज स्थित प्रादेशिक प्रसारण केन्द्रबाट आजको लागि हाम्रो प्रदेश यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।